हाई हेलो एन्ड नमस्ते साथीहरू, आजको यो भिडियो तपाईहरुलाई स्वागत छ यो भिडियोमा। आज यो भिडियो खास गरी किसान साथीहरूको लागि बनाएको छु। यो भिडियो मैले धेरै रिसर्च गरेर नेपालमा पाइने सम्पूर्ण जातहरूको बाख्राहरूको जातहरूको बारेमा रहेको छ। यी बाख्राहरूमा भएका विशेषताहरू खास गरी कहाँ कहाँ पाइन्छ, यसका मुख्य मुख्य विशेषताहरू के के रहेछन् भनेर विस्तृत जानकारी लिएर आएको छु। किसान साथीहरूलाई निकै नै फाइदाजनक हुनेछ यो भिडियो। ल त सुरु गरौँ है त। सुरुमा छ all types of goat in Nepal, नेपालमा पाइने मुख्य जातहरू। पहिलो नम्बरमा रहेको छ खरी बाख्रा। खरी बाख्रा नेपालमा रैथाने जातिको बाख्रा हो। यसको उत्पत्ति नेपालमै उत्पत्ति भएको स्थानीय बाख्रा हो। यसको रङ कालो, खैरो, सेतो यी रङको मिश्रण भएको जात बाख्राहरू हुन सक्छन्। यहाँ तपाईँले भिडियोहरूमा देख्न सक्नुहुन्छ, सरी पिक्चरमा देख्न सक्नुहुन्छ। शरीरको बनावट मध्यम आकारको बलियो शरीर हुन्छ। पहाडी भेगमा हिँड्न अनुकूल खुट्टा हुन्छ। तौल चाहिँ बोकाको तौल 30 केजीदेखि 40 किलोको हुन्छ भने पोथीको तौल 25 देखि 35 किलोको हुन्छ। वयस्कको कुरा गर्छौँ हामी। मासु उत्पादनमा गुणस्तर मासु दिने, गुणस्तरको मासु दिने र बजारमा उच्च माग रहेको छ। दुध उत्पादन भने दैनिक 0.5 आधा लिटरदेखि 1 लिटरसम्मको दुध उत्पादन गर्दछ र प्रजनन क्षमता जुम्लिया र तिम्लिया पाटापाटी बच्चा दिने गर्दछ एक प्रजननमा र 2 वर्षमा 3 पल्ट ब्याउने गर्दछ। र त्यसै गरी अर्को जातको बाख्रा रहेको छ बोयर बाख्रा रहेको छ। यसको मुख्य विशेषताहरू तल दिएको छ। जसमा एक नम्बरमा रहेको छ उत्पत्ति। यो दक्षिण अफ्रिकाबाट उत्पत्ति भएको बाख्रा हो। यो बाख्रा खास मासु उत्पादनका लागि उत्कृष्ट मानिएको जातको बाख्रा हो। यसको रङ सेतो शरीर र रातो खैरो टाउको चाहिँ खैरो आकारको हुन्छ भने पुरा शरीर बाँकीको शरीर सेतो आकारको हुन्छ, सेतो र कलरको हुन्छ। त्यसको तौल र वृद्धि दर, बोकाको तौल 90, वयस्क बोकाको तौल 90 देखि 120 किलोग्रामको हुन्छ भने वयस्क पोथीको तौल 70 देखि 90 किलोग्रामको हुन्छ। यो बाख्रा छिटै बढ्ने खालका हुन्छन्। मासु उत्पादन उच्च गुणस्तरको मासु र कम बोसो भएको बाख्रा हो। प्रजनन क्षमता वार्षिक 2 पटक बच्चा जन्माउने गर्दछ र एक बेतमा जुम्लिया र वा तेउलिया बच्चा दिने सम्भावना धेरै हुन्छ। दुध उत्पादन बच्चाको छिटो वृद्धि गर्न पर्याप्त दुध उत्पादन गर्ने गर्दछ। अनुकूलता गर्मी तथा सुक्खा मौसममा पनि सजिलै अनुकूल हुर्काउन सकिन्छ यो बाख्रालाई। यो बाख्रा बोयर बाख्रा चाहिँ विशेष गरी व्यावसायिक मासु उत्पादनको लागि गरिन्छ। अनि अर्को बाख्रा रहेको छ हाम्रो जमुनापारी। यो बाख्रालाई लामकाने बाख्रा पनि भनिन्छ। यो बाख्राको कान निकै नै लामो लामो हुन्छ। यसको उत्पत्ति भारतको उत्तर प्रदेशमा भएको हो र नेपालमा लोकप्रिय बाख्रा मानिन्छ। रङ यसको सेतो, हल्का खैरो, कतै कतै कालो दाग हुन सक्छ। शरीरको बनावट लामो झुन्डिएको कान हुन्छ, मैले भनिसकेँ। अगाडि भागभन्दा पछाडिको भाग उचाइमा ठुलो देखिन्छ, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ धनुष आकारको रहेको छ यसको पेट, पछाडिको भाग अलिक उठेको छ। तौलको कुरा गर्दा यसको तौल वयस्क बोकाको तौल 60 देखि 90 केजीको हुन्छ भने वयस्क पाठीको तौल 50 देखि 70 केजीको हुन्छ। र दुध उत्पादनमा दैनिक 2 देखि 3 लिटर दुध उत्पादन गर्न सकिन्छ। तपाईँले यदि लोकल गाई पाल्नुहुन्छ भने लोकल गाई पाल्नुभन्दा यो जमुनापारीको बाख्रा पाल्दा तपाईँ बढी लाभदायक हुन सक्नुहुन्छ, किनभने यसले लोकल गाईको जस्तै 2-3 लिटर दुध दिने एक दिनमा दिने गर्दछ। मासु उत्पादनमा को कुरा गर्दा उच्च गुणस्तरको मासु उत्पादन गर्ने जात हो। प्रजनन क्षमता सामान्यतया एक बच्चा जन्माउने हुन्छ, जुम्लिया बिरलै जन्माउँछ र 2 वर्षमा 3 पल्ट जन्माउने गर्दछ। र अर्को जात हो हाम्रो नेपालमा पाइने जातमा मध्ये अर्को जात रहेको छ बारबरी बाख्राको मुख्य रहेको छ। उत्पत्ति यसको भारतको उत्तर प्रदेशमा भएको र पाकिस्तानमा पनि उत्पत्ति भएको जात हो। रङ यसको सेतो, खैरो, कालो र चित्ती परेको स्पटेड छालाको बनावट हुन्छ। ठाउँ ठाउँमा खैरो र सेतो आकार, सेतो र कलरले मिलेर बनेको हुन्छ। शारीरिक बनावट सानोदेखि मध्यम आकारको शरीर हुन्छ, छोटो तर मजबुत खुट्टा हुन्छ। तौल वयस्क बोकाको तौल 30 देखि 45 केजीको हुन्छ भने वयस्क पोथीको तौल 25 देखि 35 केजीको हुन्छ। मासु उत्पादन यसको मासु राम्रो गुणस्तरको मासु हुन्छ र उच्च बजारमा रहेको छ। दुध उत्पादन दैनिक 1 देखि 2 लिटर दुध उत्पादन गर्ने गर्दछ र पाटापाटी हुर्काउनको लागि इनफ दुध हुने गर्दछ।
बाहिरी दुध फिड खुवाउनु पर्ने आवश्यकता पर्दैन यो जातको बाख्रा पाल्दाखेरि। यसको प्रजनन दर, ब्याउने दर उच्च हुन्छ। प्राय गरेर जुम्लिया वा तेउल्टा बच्चा जन्माउने गर्दछ र 2 वर्षमा 3 पल्ट ब्याउने गर्दछ। र अर्को जात रहेको छ सानन। सानन बाख्राको विशेषता रहेको छ यहाँ दिएको छ। यसको उत्पत्ति भारतको गुजरात र महाराष्ट्रमाबाट उत्पत्ति भएको जात हो। यसको रङ सेतो, खैरो, हल्का गुलाबी र केही चित्त भएको रङ हुन्छ। शारीरिक बनावट सानो र मोटो शरीर हुन्छ। लामो खुट्टा र बलियो हड्डीहरूको बनावट हुन्छ। तौल 20 देखि वयस्क बोकाको तौल 20 देखि 30 केजीको हुन्छ भने वयस्क पोथीको तौल 15 देखि 25 केजीको हुन्छ। मासु उत्पादन यसको गुणस्तर राम्रो गुणस्तरको मासु उत्पादन गर्ने जात हो। यो बाख्राले एक दिनमा 2 देखि 3 लिटर, यानि कि हालसम्मकै जति मैले भनेको जातहरू थियो त्यो मध्ये सबैभन्दा बढी दुध दिने जात मानिन्छ। हाल हाम्रो नेपालको पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा यसको व्यापारिक उत्पादन गरेको पाइएको छ। दुध यसको मुख्य उद्देश्य भनेको दुध, यसबाट दुध उत्पादनको लिने गर्दछ किसानहरूले। यसको प्रजनन क्षमता रहेको छ, प्राय एक बच्चा जन्माउने गर्दछ। जुम्लिया पनि जन्माउन सक्छ कुनै कुनै टाइममा। त्यस अर्को जात रहेको छ बिटल भनिन्छ यसलाई। यो उत्पत्ति भारतको मध्य प्रदेश र महाराष्ट्रबाट उत्पत्ति भएको जात हो। रङ प्राय हल्का खैरो, सेतो वा कालो रङको शरीर हुन्छ। शरीरको बनावट सानोदेखि मध्यम आकारको शरीर हुन्छ। लामो खुट्टा र बलियो हड्डीहरूले बनावट बनेको हुन्छ। यसको वयस्क बोकाको तौल 25 देखि 35 किलोको हुन्छ भने वयस्क पोथीको तौल 20 देखि 30 केजीको हुन्छ। र मासुको उत्पादन, राम्रो मासु उत्पादन र बजारको माग बढ्दो आजभोलि देखिन्छ। दुध उत्पादन दैनिक आधा लिटरदेखि 1 लिटर दुध उत्पादन गर्न सक्छ। तर यसको बच्चा उत्पादन भएपछि बच्चाहरूलाई यदि दुईटा जुम्लिया र तिम्लिया बच्चा उत्पादन गर्यो भने यसको दुध अपुग हुन जान्छ र बाहिरी फिड खुवाउनु पर्ने हुन्छ हामीले। प्रजनन क्षमता सामान्यतया एक बच्चा जन्माउने गर्दछ, तर कति अवसरमा जुम्लिया पनि जन्माउन सक्छ। र अर्को त्यसै गरी अर्को जात रहेको छ हाम्रो सोजत। यो सोजत जात हो। यो बिटलको जस्तै हुन्छ। भारतको राजस्थान राज्यबाट उत्पत्ति भएको बाख्राको जात हो यो। रङ प्राय सेतो, खैरो वा हल्का गुलाबी रङको छाला बनावट हुन्छ। शरीरमा मध्यम आकारको लामो खुट्टा हुन्छ। राम्रो मांसपेशी र बलियो बनावट हुन्छ। वयस्क बोकाको तौल 55 देखि 75 किलोको हुन्छ भने वयस्क पोथीको तौल 45 देखि 65 केजीको हुन्छ। मासु उत्पादन उच्च गुणस्तरको मासु उत्पादन गर्ने जात हो यो। मासुको लागि निकै लोकप्रिय रहेको छ नेपालमा पनि। दुध उत्पादन दैनिक 1 देखि 2 लिटर दुध उत्पादन गर्ने गर्दछ जमुनापारीको जस्तै। प्रजनन क्षमता जुम्लिया बच्चा जन्माउने क्षमता हुन्छ। उच्च प्रजनन दर हुन्छ र 2 वर्षमा 3 पल्ट ब्याउने गर्दछ। चरनशैली खुला मैदान चरन गर्न मन पराउँछ। राम्रो घाँस र चाराबाट वृद्धिको छिटै छिटै वृद्धि हुने गर्दछ। अर्को जात रहेको छ सिरोही बाख्राको मुख्य विशेषता रहेको छ यहाँ दिएको छ। उत्पादन भारतको राजस्थानबाट उत्पत्ति भएको जात हो। रङ प्राय सेतो, खैरो, हल्का गुलाबी र कतिपय चित्ती परेको हुन्छ। शरीरको बनावट मध्यम आकारको बलियो शरीर हुन्छ। बलियो खुट्टा र सुदृढ हड्डी हुन्छ। तौल बोका वयस्क बोकाको तौल 45 देखि 60 केजीको हुन्छ भने वयस्क पोथीको तौल 30 देखि 45 केजीको हुन्छ। मासु उत्पादन राम्रो गुणस्तरको मासु बजारमा उच्च माग रहेको छ। दुध उत्पादन दैनिक 1.5 देखि 2 लिटरको दुध उत्पादन हुने गर्दछ। बिटल र सोजात बिटल र जमुनापारीको लगभग उस्तै उस्तै दुध उत्पादन गर्ने क्षमता हुन्छ र प्रजनन दर जुम्लिया बच्चा जन्माउने क्षमता हुन्छ। उच्च प्रजनन दर हुन्छ र 2 वर्षमा 3 पल्ट ब्याउने गर्दछ। हस्त साथीहरू, यी थिए केही नेपालमा पाइने बाख्राका जातहरूको विशेषताहरू। आशा गर्दछु नेपालका किसान साथीहरूलाई निकै लाभदायक भएको होला यो भिडियो है त। साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। धन्यवाद। Bye bye.